ड्रोनले पनि खिच्दैन यति साह्रो।
नमस्ते सबैजनालाई। 82 चैत 4 गतेको दिनमा सन्देश थिम्जे चेलीबेटी, अहिले हाम्रो चेलीबेटी दिदी भीमकुमारी दिदी दानबहादुर मामाको नाति माइला छोराको छोरा नाति सिङ्गापुरे लाउरे भएर आफ्नो घरमा आउने अवसरमा आफ्नो बजेको दिदीबहिनीहरूलाई निमन्त्रण गर्नुभएको थियो। खुसी लाग्यो, हामी यहाँ आएर एकदम रमाइलो कार्यक्रम गर्दैछ र हल्का रमाइलो कार्यक्रम।
दिनभरि बनबेसीमा साँझ रोजी घरैमा रमाई रमाई रात काट्यो मायालुको साथमा, मायालुको साथमा। दिनभरि बनबेसीमा साँझ रोजी घरैमा रमाई रमाई रात काट्यो मायालुको साथमा, मायालुको साथमा।
अहिले हाम्रो भीमा दिदी दानबहादुर मामाको माइला छोराको छोरा नाति निश्चल नाति सिङ्गापुरे आर्मीमा भर्ती भएको हुँदा उहाँ नाति आफ्नो यहाँ घरमा आउने अवसरमा समरेश थिम्जे बजेको दिदीबहिनीहरूलाई मेरो नातिले भेटघाट कार्यक्रम राख्न पर्यो भनेर नाति र मामाले बोलाउनु भएको। यसो दिदीबहिनीहरू कति खुसी हुनुभएको छ। आमा
खुसी भएर नि रातो भयो।
खुसी है साह्रै मामाले र दिदीले बोलाउनु हुँदाखेरि त।
यो पुसाइको अलि छाका ठिक छैन।
चेलीबेटी दिदीबहिनीहरू त कति खुसी है। हाम्रो नाति ए निश्चल नाति यहाँ बज्याहरूको चलन त अब यसो क्रेकी कर्मु फुलमालाले सम्मान गरेपछि त रमाइलो गर्न पनि पाइयो, मुखको स्वाद हेर्न पनि पाइयो, नाच्न पनि पाइयो। नाति कति रमाइलो, बज्याहरूको दिदीबहिनीहरू त साह्रै रमाइलो छ नि। अघि हाँगाइ सबै खुसी। ल दिदीबहिनी यहाँ फेरि भदैको बुढी।
हुनु पर्यो नि होइन, सक्रिय हुन्न। हो नि, हिँडेको हिँडेको हिँडेछ, नहिँडेको बिमार भयो मात्र छोटो।
भदिनीहरूको पनि नमस्ते।
साह्रै रमाइलो। ज्वाइँहरू किन उता बस्नु भएको? नाच्नु पनि छैन। यसो आएर दिदीबहिनीहरूलाई उठा बस गरेर ल, हाम्रो त हाम्रो समरेश थिम्जे चेलीबेटीहरूको रीतिरिवाज चलन संस्कार भन्नु पर्यो।
अब देश विदेशबाट जुन ठाउँमा जानुभए पनि र आफ्नो स्वदेशमा नेपालमा फर्किने बेला खुसीले
छिटो लजाउ न युम तौ।
भाङ्रा कर्मु पछ्यौरीले सम्मान गर्ने चलन भएको छ।
ल ल ल ल आशीर्वाद म। ल ल
अरे दा लेगामिन हिमाल खेमिन।
यिनी छैन बजे हो बजे छोरो बजे होइन फेरि बजे पऱ्यो बजे त बजे त होइन। ए ल ल
ल ल भिजौ।
ल
ओहो तुम च्याप्टे मोयाले बुढम आमा हो नि त यार। ल।
आउँछ नि।
चेलीबेटीहरूले मेरो मामा दानबहादुर मामा
ल
पोखरा केन्द्रबाट हङकङ जानुभएको थियो र उहाँ मामाले म
ल
बुढेसकाल लागे पनि म हङकङ जान पायो। ल मेरो दिदी मेरो सम्ले चेलीबेटीहरूलाई सम्मान गर्छु भनेर मामाले बोलाउनु भएको पनि थियो।
नाति
नाति सिङ्गापुरे लाउरे भएर
मैले लगाउन जान्दैन बुढो दिदीलाई कति राम्रोसँग लगाइदिनु।
आउनुभएको हुँदा
हजुर सर, अनुहार सर है त। आमा ल।
ए लक्ष्मी मोबाइल ल्याउन यसो भयो बहिनीले
ल ओ सोल्टी।
ल दिदी
ल
किन हामी आउँछौँ त मान भयो।
आफ्नो त्यहाँ ल सोल्टी राजा, सोल्टी राजा,
सोल्टी राजा,
सोल्टी रानी, उता सोल्टी राजा यता सोल्टी रानी।
सोल्टी राजा, सोल्टी रानी।
ल
ल अब
अब क्यामेराले खिच्ने कि अब पछाडि उभिने सबै। बाजे कहाँ हुन्छ? बजे त
च्याट्टम रसुन बुढोलाई
भीमा दिदीको
घरको वडा अध्यक्ष हो नि,
तेरो वडा।
मामा,
घरको वडा अध्यक्ष,
घरको सदस्य हो।
नाति, माइला छोरा अनि बुहारी।
अध्यक्ष।
1 2 3
भीमा दिदीको घरमा नाति सिङ्गापुरे माइला छोराको छोरा नाति सिङ्गापुरे लाउरे भएर आउँदा बजेको दिदीबहिनीहरूलाई भेटघाट कार्यक्रम राख्छु भनेर मेरो नातिको इच्छा रहेछ र हामी खुसीले आइपुगे।
पछि पछि यहाँ फोटै खिचिदिनु न। आछ भिडियो है त।
रमाइलो पनि साह्रै रमाइलो गरिरहेको छ दिदीबहिनीहरू। अब एकछिनपछि खानापिना वाइन रेड लेबल खाँदाखेरि त झन् कति उफ्रिन्छ होला।
तपाईँ हो।
नमस्ते सबैजनालाई। आज हाम्रो सम्ले थिम्जे चेलीबेटी छोरेपट्टन दानबहादुर मामा ज्वाइँ चेली बेटी भीमा दिदीको छोरा माइला छोरा र बुहारी भन्नु पर्यो नाति को आज भेटघाट कार्यक्रम राखेको हुन्छ। मेरो नाति, हाम्रो नाति सिङ्गापुरे लाउरे भएर आउँदा बज्याआमाको चेलीबेटीहरूलाई भेटघाट कार्यक्रम राखेको हुँदा साह्रै खुसी साथ हामी आइपुग्यो होइन दिदीबहिनीहरू? खाजा खाने अब सुरु।
आलु त मिठो छ।
यहाँ तरकारी चिकन ग्रेभी बनाएको यहाँ छोरी भतिनीहरूले वहिनी हो।
वाइन हान्नु त, वाइन को कोले खाने हो?
ओहो ए ल अब यहाँ खाजा खाने कार्यक्रम भएको हुँदा
अघि नै पो खिच्नु पर्छ त आधी। बिर्सेर है मासु चाहिँ।
ल यहाँ दिदीबहिनीहरू खाजा लिनमा तयारी हुँदैछ।
भयो भने भन्नु होला।
खाजा लिँदा है
एमा यहाँ त नानीलाई।
दिदीबहिनीहरू त आमा आमा यति रमाइलो भएछ दिदीबहिनीहरू, मेरो दिदीबहिनीहरू। ल चेलीबेटी एकता भन्दै दिदीबहिनीहरू खाजा रमाइलो भेटघाट भएछ।
हात उठाउने कि खुट्टा? वाइन खानेले हात उठाउने कि खुट्टा?
हो त वाइन दिए, को कोलाई वाइन खान्छ? अनि काँक्रा
जति खाने हाल्नु।
ए बिहार हातौँ वा भात दिए वा
तिजको वान मसित छ एउटा।
मेरो भदिनी नातिनी ज्वाइँहरू, बहिनी ज्वाइँ, पलातिनी ज्वाइँहरू, ल यति रमाइलोसँग नास्ता पानी लिँदै कति रमाइलो भएछ। ल है दिदीबहिनीहरू, हजुरहरू बुढी भयो, म 80 वर्ष पुग्यो, 75 वर्ष पुग्यो भनेर घरमा नथन्काएर बस्नु है।
वाइनहरू को को खान्छ खाऊ, म त खान्न रोटी त।
आयु लामो हुनको लागि त हिँड्नै पर्ने रहेछ।
गाडी पठाइदिनु न, हिँड्छु बाबु।
नारी पाथौँ है त। हो क्या नारी पाएँ म।
म लाखमा पऱ्यो, तर रोटी त तिनवटा खाएँ आज मैले त, साह्रै मिठो। अब खाना त सबैले खायो होला, मैले फेरि खायो भन्छु।
धेरै होइन, तिनवटा मात्रै खाएको।
यो हालेर दुई किलो खान्छु। यो
पुलिसहरू माया भएछ हुन्छ के छ
सबै
खाएर नाच है। नयाँ नयाँ दुईटा ज्वाइँ छ, त्यो दुईटा ज्वाइँ
मेरो भदैनीलाई साह्रै राम्रो लाग्यो। मैले यस्तो खिचिया खिचिया चाहिँ रोटी पनि देखाउनु पऱ्यो अझै। नलुगा है रोटी हो, त्यो ठुटो रोटी देखाएर हुन्न, पुरा राउन्ड ल एक राउन्ड।
कसरी नाच्छ मलाई सबै थाहा छ फेरि, तर म भन्दिनँ। अब सानोले कति नचाउनु सक्दैन।
नाति निश्चल र भीमा दिदी मामा धनबहादुरको तर्फबाट सम्झे थिम्चे चेलीबेटीहरूलाई दान दिँदै।
घन्टी त दह्रो छ।
के भएको त फेरि
बाबुलाई एकदमै भने जस्तो होस्, डुबो झैँ फैलियोस्, निरोगी होस् र कुलदेवताले रक्षा गरिरहोस्।
प्रमोसन होस् भन।
अनि आगामी दिनमा बाबुको
फेरि फेरि प्रमोसन भएर आयो भने फेरि बोलाउँछु।
प्रमोसन भएर हामी फेरि यसरी आउन पाऊँ।
प्रमोसन भएर ल है फेरि बज्याउनको दिदीबहिनीहरू ल यसरी आउनु होला भनेर फेरि भनिदिइहाल्नु।
फेरि आउनु
बज्या मरे त बोलाउँदैन होला नि।
ए अहिले त
हामी बोलाउँछौँ नि, हामी छ नि त।
त्यस्तो कुरा गर्न हुन्न, आयु लामो हो।
ए
लामो आयु हुने के को गर्ने हो? के पनि हुन्न,
हामी नै मर्छ कि तपाईँ मर्छ?
अब कालले ठुलो सानो भन्दैन, त्यही भएर ल दिदीबहिनी हामी एकदम खुसीको साथ बोलाउनु भएर सबै आउनुभयो। र कोही कोही दिदीबहिनीहरू अलिकति कोही बिरामी भयो, कोही उयो भयो होइन, त्यसमा अब नभ्याएको जति अब आउन पाएन, त्यस कारणले गाह्रो नमान्नु होला। र मेरो फुपू पुसैलाई एकदमै मुरी मुरी धन्यवाद छ हाम्रो चेली थिम्चे चेलीबेटी र तथा ज्वाइँको तर्फबाट। एकदमै आशीर्वाद ठुलो सानो अनुसार हजुरलाई आशीर्वाद म जम्मै दिदीबहिनीमा।
दान कति हो? दान दान बाबुले दिएको 15,100।
दान बाबुले दिएको 15,100 अनि फुपू र पुसाले दिनुभएको 10,100।
ज्वाइँलाई मात्र बिरस्तीमा लैजाऊ।
थपडी है।
अनि सिङ्गापुरे 10 रुपियाँ दलानी छ। 10 रुपियाँ, 11 रुपियाँ हो, 11 रुपियाँ हो क्या?
यो भनेकै
त्यो चिन्नुहुन्छ क्या?
सम्झना।
होइन, तिमीहरूको चेलीबेटीको खातामा राख न, युकेको, हङकङको,
ल ल, ठिक छ, ठिक छ।
कोषको त्यो कोषको बुकमा राखेको।
सिङ्गापुरको।